धेरैचोटि मानिसहरूलाई यस्तो लाग्न सक्छ कि हामीले किन काम गरिराख्नु पर्ने, किन हामीले मेहनत गरिराख्नु पर्ने, किन हामीले परिश्रम गरिरहनु पर्ने र पनि कहिले नपुग्ने, फेरि मर्नुपर्ने, यो कसरी भयो भन्ने कुरा परमेश्वरले बताउनु भएको छ। र उहाँले यसरी भन्नुभएको छ, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र त माटैमा फर्किजानेछस् भन्ने परमेश्वरले यसरी भनिसकेपछि मानिसमा आफैले कमाइ गरेर खानुपर्ने अनि कमाइले पनि नपुग्ने, तै पनि फेरि लास्टमा मरेर जानुपर्ने यस कारणले भएको थियो।